राप्ती अञ्चल रोल्पा जिल्ला सदरमुकाम लिवाङदेखि झण्डै 17 कोस पश्चिममा रहेको गंगादेव गाउँपालिका वडा नम्बर 1 ओत धार्मिक तथा पर्यावरणीय क्षेत्रको रूपमा निकै नै धनी मानिन्छ। समशीतोष्ण हावापानी, सिस्ने हिमाल, जलजला, कुमाख लेक, राँकमा धुरी, बाह्र जथाक लगायतका उच्च मनोरम दृश्यले लोभ्याइरहेको यस क्षेत्रमा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहिआएको छ। बहुसंख्यक क्षेत्री समुदाय भए पनि मगर समुदाय तथा केही दलित बस्ती रहेका छन्। यहाँको मुख्य पेसा कृषि भए पनि अधिकांश युवाहरू वैदेशिक रोजगारीमा छन् भने कोही निजामती सेवा, नेपाली सेना तथा प्रहरी सेवा, शिक्षण, व्यापार, व्यवसाय लगायत विभिन्न पेसामा संलग्न रहेका छन्। मातृभाषा नेपाली भाषा र हिन्दू परम्परामा आधारित यहाँका मानिसहरूको सामान्य जीवनशैली रहेको छ। तपोवन धार्मिक शिव गुफा। यस तपोवन धार्मिक शिव गुफा यहाँका एक स्थानीयले बाख्रा चराउने क्रममा 3 वर्ष अघि थाहा पाएको र 2071 सालमा दर्शन गर्न र शिवरात्रि विशेषमा पूजा आराधना सहित प्रचलनमा आएको हो। यस गुफाभित्र विशेष आकर्षणको रूपमा लिङ्ग स्वरूपको ढुङ्गाको आकृति रहेको र पारदर्शी ढुङ्गाहरू लगायत अन्य थुप्रै आकर्षणहरू रहेको र रोल्पा जिल्लाकै अग्लो झण्डै 25 फिट अग्लो त्रिशूल पनि यस गुफा परिसरमा राखिएको छ। गुफाभित्र उत्खनन गर्दा धेरै वर्ष पहिले यज्ञ तथा पूजा गरिएका सामग्रीहरू फेला परेको थप प्रमाण पाइएको थियो, जसले कुनै समय यस गुफामा ध्यान तथा तपस्या गरी बसेको अनुमान गरिएको छ। यस गुफामा स्वच्छ तन मनले आफूलाई लागेको कुनै कुरा वरदान स्वरूप मागेमा पूरा हुने जनविश्वास रहेको पाइन्छ। तपोवन शिव गुफा क्षेत्रभन्दा झण्डै 300 मिटर माथि रहेको यस ढुङ्गे धारा प्राकृतिक रूपमा बनेको आकर्षक धारा हो। यस धारामा देवी देवताले जल ग्रहण गर्ने विश्वास गरिएको छ। यसलाई संरक्षण गरी सदाबहार पानी भएको बनाउन वरपरको क्षेत्रमा घेरबार सहित हरियाली बनाउनु पर्ने देखिन्छ। गंगादेव गाउँपालिका एक ओतको बस्तीहरूभन्दा माथिल्लो उच्च समस्थली भूभागहरूमा पुरुन्ते, मुरल्ली लगायत माथिल्ला समथर भूभागहरू यहाँका प्राकृतिक मनोरम स्थलहरू हुन्। यहाँ वनभोज गर्न र पर्यावरणीय दृश्यहरू अवलोकन गर्नका लागि निकै आकर्षक स्थलहरू मानिन्छ र यस स्थानमा बयाले सिद्ध पालु एक्ले बराहको थान पनि रहेका छन्। गैरनेटी भन्ने स्थानमा आकर्षक गोलाकार उच्च डाँडामा अवस्थित यस मन्दिर प्रत्येक एक वर्ष बिराएर नागपञ्चमीको दिनमा स्वामा सिद्ध बाबाको पूजा गरिन्छ। शिव भगवानलाई चामलको पिठो, मह, गाईको दुधबाट बनेको रोटी चढाउने र भगवतीलाई बोकाको बलि, कैलाशी बराहलाई साँडो र साठी शल्य सर्वनाथलाई कुखुराको जोडा बच्चा छोडेर पूजा गर्ने प्रचलन रहिआएको छ। यहाँका वन क्षेत्रहरू विभिन्न किसिमका वन पैदावारले भरिपूर्ण ठाउँहरू हुन्, जहाँ धुपी, चाँप, ओखर, लाली गुराँस, खर्सु, मयल, चुत्रो, काफल लगायतका विभिन्न प्रजातिका रुख बिरुवाहरू पाइन्छन्। औषधि जन्ने रातो च्याउ, पाँच औँले, चिराइतो, हर्रो, बर्रो, पदमचाल, झ्याउतो, सिल्पु लगायतका जडीबुटीहरू पनि पाइने गर्दछन्। ढुङ्गेखानी विभिन्न खालका पैदावारहरूले भरिपूर्ण यस क्षेत्र वातावरणीय सन्तुलन, स्वच्छ हावापानी, आर्थिक दृष्टि र मनोरम दृश्यले महत्त्व बोकेका क्षेत्रहरू हुन्। गंगादेव 1 साबिक ओत गाविस वडा नम्बर 7 का जनता आधारभूत विद्यालयको नजिकै बीच गाउँमा अवस्थित यस बल्लेजुरा पहाडमा शिव, पार्वती र गणेशको नमुनात्मक आकृति भएको ढुङ्गाहरू रहेका छन्। यस चुचुरोमा बेला बेलामा विभिन्न किसिमका छलङ्कार भएका जनावरहरू निस्किने र जसले गाउँमा या कुनै ठाउँमा हुने विभिन्न घटना वा परिघटनाको संकेत गर्ने जनविश्वास रहिआएको छ। पाथी हाल्न वनको लामा गुम्बा। विशेष गरी बडा दशैंको कोजाग्रत पूर्णिमाका दिन र कार्तिकको महिना तिहारको पञ्चमीका दिन र अन्य विभिन्न तिथि र उपयुक्त दिनहरूमा लामा झाँक्री वेद प्रसाद बलिद्वारा होम यज्ञ तथा पूजा अर्चना गर्ने गरिन्छ। हिन्दू धर्म र बौद्ध धर्मको मिश्रित रूपमा मानिने यस वनको लामा गुम्बाको छुट्टै पहिचान रहिआएको छ। गंगादेव गाउँपालिका वडा नम्बर 1 मा मेलडारी ओतमा अवस्थित यस विद्यालय गुरुकुल शिक्षाबाट आजको औपचारिक शिक्षामा आइपुगेको छ। साबिकको ओत गाविसका सम्पूर्ण वडाहरू जिनवाङ, घरती गाउँ र अन्य ठाउँहरूका केही सेवा क्षेत्रका विभिन्न समुदायका बालबालिकाहरू यस विद्यालयमा आउने गर्छन्। शिक्षा लिने दिने क्रमसँगै तत्कालीन यहाँका स्थानीयहरू शिक्षा प्रेमी अभिभावकहरूले मानापाथी उठाएर विक्रम सम्वत 2017 सालमा गुरुकुल पाठशाला स्थापना भएको थियो। विक्रम सम्वत 2019 सालमा यस श्री राष्ट्रिय मावि मेलडारी ओत रोल्पाको जन्म भएको थियो। यो प्रक्रिया निरन्तर 2053 सालसम्म रह्यो। देशको तत्कालीन द्वन्द्वको विषम परिस्थिति लगायत विविध समस्याको बीचबाट पनि नयाँ विद्यालय व्यवस्थापन समिति गठनसँगै अध्यक्ष अमृत बहादुर घरती, प्रधान अध्यापक इन्द्रबहादुर केसी, युवा बुद्धिजीवी झुपराज डाँगी लगायत सरकारवाला सबैको सहयोगमा व्यवस्थित तथा सक्रियताको साथ निम्न माध्यमिक विद्यालय तहलाई सञ्चालन गर्दै विक्रम सम्वत 2065 सालमा माध्यमिक विद्यालय तह कक्षा 9 र 2066 सालमा कक्षा 10 सञ्चालनको लागि अनुमति लिई सञ्चालन गरियो र पहिलो वर्षमै एसएलसी परीक्षा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भयो। यस विद्यालयको योजना भने विविध योजना निर्माण गरी शैक्षिक गुणस्तर वृद्धि गर्ने, कक्षा 11 र 12 को पढाइलाई व्यवस्थित गर्दै उत्कृष्ट नतिजा हासिल गर्ने, थप प्राविधिक शिक्षा सञ्चालन गर्ने, विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने, उच्च शिक्षासम्मको पढाइ सञ्चालन गर्ने जस्ता विविध कार्य गर्ने आगामी लक्ष्य एवं योजना रहेका छन्। यी लक्ष्यहरू प्राप्त गर्न तपाई हामी सबैको साथ र सहयोगको सदैव अपेक्षा गर्दछौँ। धन्यवाद।